सेवारो अनि नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. म चाहिँ कृतिका लिम्बू फेरि पनि आइसकेको छु हजुरको अगाडि नयाँ भिडियो अर भ्लग लिएर। Good morning baby, good morning भन्नु। मर्निङ। Okay, okay. आज बिहान बिहान म चाहिँ भिडियो सुरु गर्दैछु होइन। आज बिहान बिहान भिडियो सुरु गर्नुको कारण चाहिँ आज चाहिँ मेरो छोरीको फर्स्ट डे अफ स्कुल हो, त्यही भएर चाहिँ म चाहिँ भिडियो सुरु गर्दैछु। आज चाहिँ भिडियो सुरु गर्नु चाहिँ लाइक मेरो छोरीको चाहिँ मेमोरी होस् होइन, फर्स्ट डे स्कुल गएको कस्तो हुन्छ के हुन्छ भनेर मेमोरी होस् भनेर चाहिँ आजको भिडियो सुरु गर्दैछु। अरू मेरो छोरी चाहिँ म उठ्ने बित्तिकै उठिहाल्छ, अनि अलिक छिटो उठ्यौँ कि भनेको कस्तो आजकल त 6 बजे 6:30 बजीसम्म अँध्यारो अँध्यारै हुन्छ नि त, त्यही भएर अनि उठेकै थिएन। अहिले चाहिँ 7 बज्यो, त्यही भएर अहिले चाहिँ उठिरहेको छु। अरू भनेको चाहिँ लाइक मान्छेहरूले भन्छ नि टाइम फ्लाइज टाइम फ्लाइज, त्यस्तै भइरहेछ अहिले मलाई पनि। मेरो छोरी बिचरा हिजो अस्ति भर्खर पेटमा आएको जस्तो लाग्छ, हिजो अस्ति भर्खर जन्मेको जस्तो लाग्छ। अहिले चाहिँ मेरो छोरी स्कुल जाने भइसकिसक्यो। घरिघरि सोच्दा त सपना जस्तै लाग्छ साथीहरू। आज मेरो छोरी स्कुल जान्छ। लुक यति सानो बच्चाले के पढेर आउँछ होला? हाँ, यति सानो बच्चाले के पढेर आउने, के पढेर आउने छोरी? सो साथीहरू, अब चाहिँ म छिटो छिटो माथि जान्छु, नानीको लागि ब्रेकफास्टहरू बनाउँछु, अनि त्यसपछि अलिअलि कामहरू गर्छु। अनि आजको दिन चाहिँ मेरो छुट्टै खालको दिन हुनेवाला छ, किनभने आज मेरो छोरी स्कुल जान्छ, सधैँको जस्तो हुँदैन। सो के कस्तो हुन्छ हजुरहरूलाई म भिडियो मार्फत देखाउँदै गर्छु। अनि यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सो अब चाहिँ let's go to the kitchen. मेरो चाहिँ दिनको सुरुवात किचनबाटै हुन्छ र समाप्त नि किचनबाटै हुन्छ। So let's go. यहाँ चाहिँ मेरो छोरीको लागि अन्डा उसिन्दैछु। यहाँ चाहिँ गिलो भात, यो चाहिँ खाजा खान्छ हाम्रो मम्मी र छोरीको लागि। मैले पनि कहिले अलिअलि खान्छु। यो चाहिँ लोकल अन्डा हो ल, घरकै। के नानी त्यहाँ एग खाऊ भनेको त टेबलमा चढेर भुजा झिक्दैछ त, अब कसरी झर्ने? हात सुँगाएर मरे मेरो छोरीले एग खानिदिएको त टेबलमाथि चढेर त भुजा पो खान थालेछ। म चाहिँ तल दुध लिन गएको थिएँ। मेरो छोरी चाहिँ आजकल यस्तै छ, आँखा झिमिक माल गायब भने जस्तो, यता छोडेर गएको हुन्छ उता पुगिहाल्छ कतिखेर कतिखेर। आज चाहिँ फेरि 8 बज्न आँटिसक्यो, 7:40 भइसक्यो, दुधै आएको छैन। आफूले यहाँ चिया खानुहुन्छ नपाएर मर्न आँटिसकिसकेँ। चिया नखाइकन चाहिँ दिनको सुरुवातै भएको जस्तो लाग्दैन क्या साथीहरू। अनि त्यही भएर अनि अब चाहिँ गिलो भात पनि पाक्न आँट्यो, छोरीलाई नि अलिकति दिन्छु। अनि यहाँ चाहिँ दाल पनि बसाइरहेको छु, अब छिटो छिटो दाल पकाउँछु। अनि नानीलाई गिलो भात चाहिँ थोरै मात्रै दिन्छु, अहिले एकछिनमा भात खुवाइहाल्नुपर्छ, त्यही भएर गिलो भात चाहिँ थोरै दिँदै गर्छु अहिलेको लागि। अब चाहिँ तातो पानी पिउनु पर्यो साथीहरू।
के भयो? अनि भयो, अघि पनि खाएको छु। ल थोरै थोरै। अब खै म स्कुल जाने मान्छे अरे हो मेरो छोरी। कस्तो आँखा चिलाएको हौ। अब चाहिँ मेरो छोरी स्कुल जान लागेको छ। हातखुट्टा सटखुट्टा हातखुट्टाहरू चाहिँ धोइदिएँ। खाना चाहिँ खाएन किनभने बिहानै खाइसकेको थियो, अनि त्यही भएर खाएन। एउटा बिस्कुट चाहिँ हालिदिइराख्छु अहिले, तर आधी टाइम मात्रै हो नि त, त्यही भएर अहिले आएर खान्छु। जस अहिले खानै मानेन, त्यही भएर खुवाइनँ। अब चाहिँ म चाहिँ रेडी बनाइदिँदैछु छोरीलाई। आजको स्कुलको ड्रेस चाहिँ यो छ मेरो छोरीको लागि। त्यति गर्मी त हुँदैन, ए गर्मी अरे आजकल त त्यति जाडो छैन, त्यही भएर भित्रबाट एउटा पातलो भेस्ट लगाइदिन्छु अनि यो स्वेटर लगाइदिन्छु, भइहाल्छ। ए खै यता हेर्नुहोस्, अब त जाडो भने जस्तो जाडो त छैन, र पनि अब केटाकेटीलाई त लगाइदिनु पऱ्यो नि त न्यानो होइन। Sit down. चेसुङमा लुगा लगाइदिँदैछु। ल आज दिदीसँग मेरो छोरी चाहिँ रेडी भइसकिसक्यो। अनि मेरो छोरीलाई चाहिँ एक जोडी लुगा पनि हालिदिनु भनेको छ म्यामले, त्यही भएर एक जोडी लुगा पनि हालिदिएको छु यहाँ। मेरो छोरीको स्कुल ब्याग कति क्युट छ। अनि एउटा सक्स पनि हालिदिएको छु। खोइ
चिसो हुन्छ भनेर पनि हुन्छ।
अनि एउटा बिस्कुट पनि हालिदिएको।
घरबाट टिफिन ल्याउने कि स्कुलमा?
लु नगर न नानी, लु लु चप्पल लाउने खोइ। हजुर भइसकिसक्यो। लु हिँड ल।
उसको वाटर बोतल पनि सेम वाटर बोतल।
वाटर बोतल।
यो चिसोलाई राम्रो हुन्छ होइन?
ल let's go, let's go, bye bye. खै ऊ बोजूलाई बाई।
अलि छिटो मार्छु, ढिलो भइसक्यो।
लु बाई। खै यो त बोकिदिन्छु हौ, यसको घाँटी न्याक्क भयो। ल्याउ म बोक्छु। ल आऊ लु दिदीसँग हात समात्ने। लु हिँड लु लु। हाँस्दै हिँड्दैछ।
मेरो त नखिच्नु है।
तपाईँको अनुहार देखाएको भए पो, यहाँ केटाकेटीको मात्रै देखाएको छु। लु जाउँ ल।
कपी हालिदिनु पेन्सिल र कपी।
पेन्सिल कपी नहालिदिनु भनेछ सबै हुँदै हुँदैन।
पेन्सिल मात्रै।
त्यो पनि अहिले त के कपी पेन्सिल चाहिँदैन, यिनीहरू खेल्ने मात्रै।
कोराउँछ नि, हात पानी पार्छ।
मेरो छोरी पनि स्कुल हिँड्ने भई। आगो छिटो फास्ट फास्ट। माम पनि खाइनँ, अब बिहान गिलो भात अलिकति खाएँ त्यति नै।
सानो ल लानु है तपाईँको नानीहरूलाई।
ल हिँड हिँड। गुड मर्निङ भन्दै छोरी, मर्निङ भनिदेऊ।
हुँदैन होला, हुँदैन जस्तो लाग्छ। अल्फासँगै बस्ने होला।
उहाँ अल्फासँग हेर्नु न, टुई टुई हिँडिरहेछ।
भित्र राख्नु।
स्कुल आइपुग्यो छोरीको। हेर त केटाकेटीहरू पढ्नेहरू। छैन अहिलेसम्म त। नानी
कस्तो भएको थियो सुरुको दिनमा त सुरुमा।
यता हेर। कस्तो घाम लागिरहेछ साथीहरू। अब चाहिँ गर्मी महिना लाग्यो है, दिउँसो त गर्मी हुन थालेको छ, पुरा टिल टिल घाम लाग्छ। अनि हात पनि हेर्नुहोस् न साथीहरू, पानी धेरै चलाएर हात पनि खक्रक्क भएको छ, कति नराम्रो हात हो। सो साथीहरू मैले चाहिँ मेरो छोरीलाई स्कुल पुऱ्याइवरी आएँ, तर रुनु चाहिँ रुएन। हामी यता निस्किने बेलामा चाहिँ रुनु खोज्दै थियो, तर रुनु चाहिँ रुएन। अनि फेरि पछि गएर यसरी हेरेको त खेलिरहेको रहेछ क्या मेरो छोरी चाहिँ। मेरो छोरी चाहिँ ज्ञानी चाहिँ ज्ञानी छ है। स्कुल छोडेर आउँदा मुटु चाहिँ अलिअलि कटक्क चाहिँ खाँदो रहेछ।
कस्तो मेमोरीहरू क्या पुरा फ्ल्यासब्याक भइरहेछ मलाई चाहिँ त्यो प्रेग्नेन्ट हुँदाखेरिदेखिको, अनि त्यो नानीको फर्स्ट हार्टबिट सुन्छ नि त्यतिखेरको कस्तो पुरा फ्ल्यासब्याक भइरहेछ। आज छोरी नभएर होला कस्तो कस्तो खल्लो खल्लो भइरहेछ। के भन्छ अब अरू बेला त छोरी बेगर बाहिर हिँडिन्थ्यो होइन, वास्ता हुँदैन थियो, तर अब छोरी बेगर घरमा चाहिँ फर्स्ट टाइम हो नि त, त्यही भएर कस्तो कस्तो खल्लो खल्लो लागिरहेको छ। यस्तै हो। अब चाहिँ एकछिनमा चाहिँ अनि मेरो छोरीले चाहिँ खाना पनि खाएन क्या, त्यहीँनिर टिफिन पनि खाजा पनि त्यही स्कुलमा पनि दिन्छ अरे, तर अब स्कुलको खाजा त के खुवाउनु जस्तो लागेर फेरि अनि मैले चाहिँ बिस्कुट हालिदिएको थिएँ नि त, अनि बिस्कुट चाहिँ हालिदिएको छु भनेको थिएँ। अनि ए हुन्छ त्यसो भए भन्नुभयो नि त म्यामहरूले पनि। अनि स्कुल पनि टाढा चाहिँ छैन, यहीँ हाम्रो घर नजिकै हो, नजिकै छ, अलिकति अगाडि नै हो, मेन बाटोमा छ नि त स्कुल चाहिँ। सो अब नानी धेरै रुयो ओरो भने चाहिँ फोन गर्छु भनेको छ, तर मेरो छोरी रुन्छ जस्तो चाहिँ लागेन, पुरा खेलिरहेछ, त्यो खेल्नेहरू देख्यो भने भुलिन्छ। अब एक दुई दिन चाहिँ खै के भन्ने भन्ने। सो अब चाहिँ एकछिनमा भेट्छु, नानीलाई स्कुल लिनु जाने बेलामै भेट्छु कि कतिखेर भेट्छु, let's see. So साथीहरू, अहिले चाहिँ म चाहिँ मेरो छोरीलाई स्कुल लिन जाँदैछु, 12 बजे नि त। अनि मेरो छोरीको स्कुलको चाहिँ यहीँ नजिकै हो, हाम्रो घरदेखि अलिकति अगाडि मात्रै हो। अहिले चाहिँ 12 बजी नै लिन जानुपर्ने अरे, किनभने अब बानी गराउनुको लागि एक हप्तासम्म चाहिँ, त्यसपछि एक हप्तापछि चाहिँ नानीलाई 2:30 बजी लिन आउनुपर्ने। म चाहिँ अब स्कुल आइसकेँ। के गर्दै थियो मेरो छोरी? स्कुल चाहिँ यहीँनिर हो कि ठ्याक्क। चाहिँ बाटो उकालो छ र स्या स्या हुन्छ हौ यहाँ अलिकति माथि चढ्ने बित्तिकै। ऊ मेरो छोरी त पिङ खेल्दै रहेछ। बाई बाई चेसे, खै बाई बाई गरिदिनु म्यामहरूलाई, बाई उता साथीहरूलाई बाई। सुसु गर्यो, सुसु गर।
Bye bye.
खै बाई गरिदिनु त म्यामलाई।
बाई।
हुन्छ है उता। हजुर बाई गरिदिनु म्यामलाई। माया।
यो है वाटर बोतल।
हजुर बाई।
बाई छोरी।
ल ल ल, बोक्छ बोक्छ बोक्छ। ल खोइ न, लु आमी, लु वाकी ल, यो पनि बोक्ने गरम हुन्छ नि त अनि। लु के के पढ्यो हौ मेरो छोरीले? के के पढ्यो? हाँ बेबी, पढ्यो कि खेल्यो मात्रै? सुसु गरेछ, कति फेरिदिनु भएछ। हेर न चिसुङ, लुक एट मम्मी, के के खेल्यौ भन न हौ छिटो। खै ब्याग हेर्छु तिम्रो bag, give me your bag please. मेरो छोरीको ब्याग, मेरो छोरीको स्कुलमा चाहिँ दुईजना चेसुङ भएर मेरो छोरीको यहाँ चाहिँ चेसुङ ए लेखिदिरहेको रहेछ। अनि वाटर बोतल पनि एक्सचेन्ज हुन्छ भनेर चेसुङ ए लेखिदिरहेको रहेछ। पानी त कति पनि खाइन चाहिँ। अनि एउटा बिस्कुट हालिदिएको थिएँ, भात खाएन नि त बिहान, त्यही भएर बिस्कुट हालिदिएको थिएँ, बिस्कुट चाहिँ खाइछे। अनि कटु सुसु गरिछे। सुसु आयो भन्नु पर्दैन बेबी, यत्रो ठुलो भएको मान्छे सुसु आयो भन्नु पर्दैन, मिस सुसु आयो म्याम सुसु आयो भन्नु पर्दैन। अब चाहिँ मेरो छोरीलाई मामा खुवाउँछु। मेरो छोरी त गेम खेल्ने भएको छ आजकल, गेम भिडियो हेर्दैन, गेम खेल्छ गेम। बाउलाई पनि टप दिने अरे गेम खेल्नुमा, बाउ पनि गेम खेले खेले गर्छ, छोरी पनि गेम खेले खेले गर्छ। गलेछ मेरो छोरी त स्कुलमा पिङ खेलेर खेलेर गलेछ, सुत्यो घाममा। सो साथीहरू, मेरो छोरी चाहिँ सुतेर उठिसकिन्। अनि उठेर मैले चाहिँ छोरीलाई फ्रेन्च फ्राइस बनाइदिएँ। कति भएको थियो नि त मेरो छोरीले नखाएको।
म चाहिँ चटपटे खाँदैछु किनभने म चाहिँ चटपटे लभर हो। अनि अल्फा के खाँदैछु?
म पनि चटपटे खाँदैछु।
अल्फा पनि चटपटे खाँदैछ।
ऊ भर्खर स्कुलबाट आएको, ऊ पनि मसँग स्कुल जान्छ क्या, उसको छुट्टै छुट्टै छुट्टी हुन्छ।
सो आजको भिडियोको लागि चाहिँ यति नै होइन। त्यही छोरीको स्कुल गएको ओरेको यतिकै बिहानको भिडियोहरू बनाएको थिएँ। होप हजुरलाई आजको भिडियो राम्रै लाग्यो होला भनेर। इफ मन परेमा आजको भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। सो यति भन्दै आजको भिडियोबाट चाहिँ लाग्छु, एक बाइट हानेर लाग्छु ल। के हो? So thank you so much for watching. Don't forget to like, share and subscribe. Bye.
Bye. Bye.
Bye.
Bye.
माया गर्नु सबैजनाले।
Mwah.
Kiss.
Mwah.
Mwah.